सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बालसंगति सेवकाईमा। विशेष गरी हामीले नेपालको बालसंगति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारिरहेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बालसंगतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाईबहिनीहरुलाई सिक्न वा सिकाउन सक्नुहुन्छ।
यस हप्ताको पृष्ठपोषण प्रेरित 1:6-11 सम्म रहेको छ र आजको मुख्य पद प्रेरित 1:8, जहाँ यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यस हप्ताको पृष्ठपोषणलाई तपाईहरूले PDF फाइलमा पनि हेर्न सक्नुहुन्छ। जब येशू ख्रीष्ट बौरी उठ्नु भएर आफ्नो चेलाहरूसँग आउनुभयो, त्यस समयमा चेलाहरू सबै अचम्ममा पर्यो। येशू ख्रीष्टले भनेको कुरा साँचो भयो र उनीहरूको मनमा एउटा ठूलो आशा पलायो। अब उनीहरूले गर्न नसक्ने केही कुरा पनि छैन जस्तो लाग्यो भनेर उहाँलाई उनीहरूले प्रश्न गर्यो। प्रेरित 1:6, हे प्रभु, के तपाईले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? तर तिनीहरूको आशा भने एकदमै सीमित थियो। उनीहरूले संसारलाई अँगालेको थिएन, केवल यहुदी जातिलाई मात्र अँगालेको थियो। उनीहरूको चासो यहुदी जातिको लागि मात्र थियो। त्यस कारणले उनीहरूले इजरायल देशको बारेमा सोचेर अरू कुनै पनि देशहरू र अरू देशको मान्छेहरूको बारेमा सोचेन। त्यस कारणले प्रभु येशू ख्रीष्टले प्रेरित 1:8 चेलाहरूको अगाडि राख्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यदि पवित्र आत्मा हामीले पाउँछौँ भने शक्ति पनि पाउँछौँ र शक्ति पनि धेरै थरीका छन्। अरू मान्छेलाई हानि दिने तथा मार्न सक्ने शक्तिहरू पनि छन्। तर पवित्र आत्माको शक्ति चाहिँ अरू मान्छेलाई मार्ने, कब्जा गर्ने, शोषण गर्ने यस्ता प्रकारको शक्ति नभएर सुसमाचार सुनाएर संसार बचाउने शक्ति हो, जुन शक्तिले परमेश्वरको बारेमा यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछ। यदि प्रभु येशू ख्रीष्टमा पनि आफ्नै जाति, आफ्नै देशको बारेमा सोच्नु भएको भए सायद उहाँ इजरायल देशको मुक्तिदाता मात्र हुन्थ्यो होला, संसारको मुक्तिदाता हुने थिएन। येशू ख्रीष्टको चासो चेलाहरूको भन्दा फरक थियो। येशू ख्रीष्टले सारा संसारलाई अँगाल्नु भयो। त्यस कारणले येशू ख्रीष्ट संसारको मुक्तिदाता हुनुहुन्छ। त्यसपछि येशू ख्रीष्टका चेलाहरू बिस्तारै बिस्तारै परिपक्वतामा वृद्धि हुँदै गयो र सारा संसारभरि अन्य जातिहरूलाई पनि येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउने मान्छे पनि बन्यो। अब उनीहरूको सीमा इजरायलसम्म मात्र रहेन, सारा संसारभरि रह्यो। यसरी उनीहरू परमेश्वरको वचनमा बिस्तारै हुर्कँदै गयो। वचनमा हुर्कनु भन्नाले वचन धेरै आयो र हामीले वचनलाई याद पनि गर्यौँ र जे भए पनि वचन हाम्रो मुखबाट पनि निस्कन्छ। तर हाम्रो चासो चाहिँ हाम्रो परिवार अथवा मण्डली मात्र भइदिएको भए हामी उहाँका चेलाहरू जस्तै हुन्छौँ। त्यस कारणले हामीले प्रभु येशूलाई विश्वास गर्छौँ भने हाम्रो चासोको सीमालाई बढाउनु पर्छ, किनभने प्रभु येशूले हामीलाई दिनुभएको एक प्रकारको आदेश हो, तिमीहरू पनि मेरा चेला हुनको लागि तिमीहरूको चासो पनि बढाउनु पर्छ। तब मात्र हामीले यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म परमेश्वरको साक्षी हुनेछौँ। त्यसैले हामी क्रिस्चियनहरूले पनि परमेश्वरको सुसमाचार अरूहरूलाई सुनाउने कुरामा चासो गर्नु असल हुन्छ।
तब परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुहुन्छ, जुन चाहिँ हाम्रो साहस र आत्मबलको लागि एकदम जरुरत हुन्छ।
भाइबहिनीहरू, तिमीहरूको विचारमा शक्ति भनेको के जस्तो लाग्छ? जब म सानो थिएँ, हाम्रो गाउँघरमा बिजुली थिएन, जसकारण चोरी, डकैती र हत्या जस्ता विभिन्न किसिमका नराम्रा घटनाहरू धेरै नै हुने गर्थे। यस्तो अवस्था देखेर मैले विचार गर्थेँ कि यदि मैले एकपटक मात्र शक्ति पाएको भए सबै कुराहरूलाई हटाइदिन्थेँ, गाउँलाई पनि परिवर्तन गर्थेँ। तर आज मैले थाहा पाएँ कि त्यो शक्तिभन्दा पनि आजको वचनमा प्रयोग गरिने शक्ति फरक छ। संसारमा पनि धेरै प्रकारका शक्तिहरू हुन्छन्, जस्तो कि टुनामुना, जादु, झाँक्री, शैतान र अरू थुप्रै किसिमका शक्तिहरू। आज म तिमीहरूलाई परमेश्वरको शक्तिको बारेमा बताउन चाहन्छु। त्योभन्दा अघि एउटा कथा सुन्नेछौँ। शक्तिको सही अर्थ। कुनै ठाउँमा गरिब परिवार थियो, जहाँ बुबा र छोराछोरी मात्र थिए। छोरा सबैभन्दा राम्रो काम गर्न चाहन्थ्यो, तर गरिब भएकोले कहिले पनि राम्रो काम पाउँदैनथ्यो। उता छोरी चाहिँ अलि अनुहार कुरूप परेकी थिइन्। जवान भएपछि हरेक परिवारको इच्छा हुन्छ कि उनका छोरीको विवाह गरिदिने, तर त्यसो भएन। उनको अनुहारको कुरूपता र त्यसमाथि गरिबीको कारण विवाह हुन सकेन। उनीहरू ईश्वरको आराधना गर्ने परिवार थिए। आफ्नो जीवन देखेर दिक्दार भएपछि एक दिन दाजुले आफूले पुजेको ईश्वरसँग प्रश्न गर्यो। उसले भन्यो, के तपाईँ एक शक्तिशाली ईश्वर हुनुहुन्न? नत्र भने तपाईँले हामीले गरेको पुकार किन सुन्नुहुन्न? यदि म तपाईँको ठाउँमा भइदिएको भए यस संसारमा भएका हरेक प्रकारको दुःखको आवाजलाई सुनेर मुक्त गरिदिन्थे। केटोको यस्तो किसिमको प्रश्न सुनेपछि ईश्वरले भने, यदि यही चाहन्छौ भने ठिक छ, म तिमीलाई अबको 10 दिनसम्म मेरो सबै शक्ति र मेरो पहिचान तिमीलाई दिन्छु, तिमीले त्यसको सही प्रयोग गर्नुपर्छ। यति भनेर उहाँ त्यहाँबाट गायब हुनुभयो। अब ऊ धेरै शक्तिशाली भयो। उसलाई जे गर्नु मन छ त्यही गर्यो र सबैभन्दा पहिला त आफ्नो परिवारलाई धनी बनायो अनि आफ्नो बहिनीलाई सुन्दरी पनि। यसरी उसले शक्तिको दुरुपयोग गर्दै गयो। उसले गरिब र दुखीहरूको सबै आवाजहरूलाई पनि सुन्न सकेन। बिस्तारै धेरै ठाउँहरूबाट मानिसहरूको आवाज उसको कानमा मद्दतको लागि गुन्जिरह्यो। ऊ त्यस आवाजदेखि साह्रै नै दिक्क भइसकेको थियो। उसले कहिले 10 दिनको दिन आउँछ भन्ने पर्खाइमा बस्न थाल्यो। केही समयपछि 10 दिन पनि पुरा भयो। त्यहाँ फेरि पनि ईश्वरको आगमन भयो र यो आगमनले उसलाई खुसी पार्यो, किनभने उसलाई महसुस भयो कि हामीले प्रयोग गर्ने गरेको शक्ति केही कामको हुँदैन रहेछ। शक्ति त त्यो रहेछ जो हरेक परिस्थितिमा एक निडर भएर समस्यालाई सहँदै अघि बढ्न सक्छ। अनि केटोले फेरि ईश्वरसँग माफ माग्यो र आफूलाई पहिलाको जस्तै साधारण हुन दिनको लागि बिन्ती गर्यो। त्यसपछिदेखि उसले केही पनि कुराको गनगन नगरी सधैँ नै खुसी भएर आफ्नो परिवारसँग जिउन थाल्यो। भाइबहिनीहरू, कथा कस्तो लाग्यो? यो कथामा सुरुमा प्रयोग गर्ने केटोको शक्तिभन्दा पछि महसुस आएर थाहा पाउने शक्ति झन धेरै ठुलो छ। आजको बाइबल पदले पनि भन्छ, पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। भाइबहिनीहरू, परमेश्वरको शक्ति हामी भाइबहिनीहरूले सोचेको शक्तिभन्दा फरक छ। येशूले चाहनु भएको भए क्रुसबाट ओर्लेर तल आउन पनि सक्नुहुन्थ्यो, तर त्यसो गर्नु भएन, किनभने उहाँसँग सहने, आज्ञा पालन गर्ने र प्रेम गर्ने शक्ति थियो। त्यो समयमा उहाँको चेलाहरू र प्रेरितहरू कमजोर थिए, अर्थात् सिकिरहने क्रममा भएकोले उनीहरूलाई ईश्वरको शक्तिको आवश्यकता थियो। मतलब उहाँको साक्षी बन्न साहस, आत्मविश्वास, सहनशीलता, प्रेम र संयम जस्ता कुराहरूको आवश्यकता थियो, जुन गलाती 5:22 र 23 छ।
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता र संयम आदि परमेश्वरमा भएको शक्ति हुन्, जुन अरूमा छैन। त्यसैले हामीलाई सानोदेखि जटिल काम गर्न यस्तै शक्तिहरूको आवश्यकता पर्छ र यसको महत्त्व पनि निकै हुन्छ। भाइबहिनीहरू, एक दिन जब येशूले 40 दिनको उपवास बस्नुभयो, तब उहाँ धेरै भोकाउनुभयो र शैतानले उहाँसँग 3 पटकसम्म परीक्षा लियो। उहाँले चाहनु भएको भए त्यही समयमा नै शैतानलाई नष्ट पार्न सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। आफूमा संयम राख्नु हुँदै परमेश्वरको वचनद्वारा उहाँले शैतानलाई भगाउनुभयो। त्यसै कारण भाइबहिनी, हामीले परमेश्वरको शक्तिलाई ग्रहण गरेर उहाँको कामको लागि प्रयोग गर्न धेरै आवश्यक छ।
तपाईले गर्नुभएको सेवकाई एकदमै महत्त्वपूर्ण छ र परमेश्वरले तपाईहरूको सेवकाई अवश्य नै मनन गर्नुहुन्छ। परमेश्वरले तपाईहरूको सेवकाईमा स्वर्गीय आशिष दिनुहुन्छ। तपाईहरूको लागि हामीले पाठहरू बनाइरहेका छौँ र तपाईहरूले तलको लिङ्कमा गएर पाठहरू हेर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई हामीले बनाइरहेको पाठ राम्रो लाग्छ भने तपाईहरूले आफ्नो एकता सङ्गतिका बाल सङ्गतिका शिक्षकहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामी यस्तै बाल सङ्गतिका पाठहरू लिएर आउनेछौँ। तपाईहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।